मैले न्यायाधीशलाई वेस्यालयमा देखेको छु। ल, न्यायाधीशले सजाय दिने होइन वेश्यावृत्ति गरेकोमा, वेश्यावृत्ति गरेकोमा चाहिँ के छ पुलिस फोर्सले पक्रिनु पर्ने होइन। मैले एसपीले देखाएको छु, नेताहरू पनि देखिरहेको छु इटहरीमा, नवधनाढ्य पनि देखिरहेको छु, सुन व्यापारी पनि देखिरहेको छु, जग्गा दलाली गर्न पनि देखिरहेको छु।
इटहरीमा।
ए नेपाली चेली हो, यहाँ के अरे डरल ल्याउनको लागि तिमीहरू देह व्यापार गर, म भन्दिनँ, तर कतिपय राज्यले त्यस्तो भन्छ। छोरा मान्छे सेनामा देऊ, छोरी मान्छे रेस्टुरेन्टमा जाऊ। ती चेली छोरीहरूलाई के छ भने हामीले सिप दिने, पुँजी दिने, त्यो अवसर राज्यले जुटाइदिनुपर्छ। नाङ्गै देखाएको छ पुलिस अफिसरलाई त्यो कोठीमा, आते जाते हुए सबके खबर रखता हूँ, नाम अब्दुल है मेरा, सबके नजर रखता हूँ। म कालो सिसाभित्र हुन्छु, बाहिर को के गर्दै म सबै हेरिरहेको चियाइरहेको हुन्छु। यहाँ चाहिँ के छ भने अब पहाडे मुलका नेपाली चेली गोरी गोरी छन्, अलि राम्री पनि छन् होइन, चिप एन्ड बेस्ट उनीहरूको लागि। त्यसले गर्दाखेरि भारतीय मुलका मान्छे यहाँ आउँछन्। अनि यहाँसम्म के छ भने आउनलाई इन्डियन गाडीलाई पनि के छ भने अब पर्मिट छँदैछ, अनि त्यहाँको के अरे स्कर्पियोमा हुँकिएर आउँछ। जहाँ जहाँ शङ्का छ त्यहाँ तपाईँ के छ भने 1000को नोट दिनुहोस्, चिया खानुहोस् भन्नुभयो नि त, तपाईँले फिर्ता भारू दिनेछन् उनीहरूले। त्यस कारण भारू कहाँबाट आयो? From the Indian client. Nepali चेलीहरू के अरे वैज्ञानिक भएको, नेपाली चेलीहरू के अरे इन्जिनियर डक्टर भएको, नेपाली चेलीहरू के छ भने वकिल न्यायाधीश भएको, नेपाली चेलीहरू के छ भने राष्ट्रपति प्रधानमन्त्री भएको हामीले किन नदेख्ने? नेपाली चेलीहरू के अरे अरबौँको के अरे व्यापार गरेको, उद्योग धन्दा सञ्चालन गरेको किन नदेख्ने? नेपाली चेलीहरूले चाहिँ कोठीमा देह व्यापार गरेको देख्नुपर्ने? त्यो जस्तो के अरे दरिद्र चिन्तन के हुन्छ?
जस्तो इटहरी उपमहानगरपालिका केही समय पहिले यो यौन व्यवसायको हबको रूपमा पनि विकसित भएको हो कि भन्ने थियो, अहिले के छ अवस्था तपाईँ आइसकेपछि?
यसले मेरो अनुहारमा कालो पोतिएको छैन। किन भन्दाखेरि जब कुनै बजार सहरको रूपमा विकसित हुँदै गइसकेपछि चरित्र पनि फेरिँदै जान्छ हो। जस्तै के अरे हामी थाइल्यान्ड, ब्याङ्कक, पटाया सुन्छौँ, सुन्दर सहर, आधुनिक सहर, डेभलप। मैले एकपटक अब थाइल्यान्ड ब्याङ्कक पनि भिजिट गर्न पाएँ, राम्रो विकास, यतै विकास, यतै विकास, एकदम सफाइ इत्यादि, ठुल्ठुला रमाइलो इत्यादि छ होइन।
रमाइलो छ,
पटाया पनि जाउँ भन्थे साथीहरूले, समय अभावले म जान पाइनँ, भन्नुभयो नि त। मलाई जाने इच्छा चाहिँ थियो, हेर्थेँ, इच्छा थियो, समय भयो भने दुनियाँ गइरहेको छ भने म जान के अरे पटाया जान के छ भने लाज मान्नुपर्ने कुरा छ।
इच्छा छ अझै।
दुनियाँ गइरहेको छ नि, पटाया जानु अपराध हो र? पटाया कस्तो छ होइन, त्यहाँ एकदम टुरिज्म बन्छ, हेरौँ त्यहाँ टुरिज्म।
ब्याङ्ककको अनुभव कस्तो लिनुभयो तपाईँले?
ब्याङ्ककको मैले खासमा के छ भने एउटा के अरे संस्थाले चाहिँ हामीलाई इन्भाइट गराएको थियो, अनि म त्यसमा के छ भने गएँ है, म त्यहाँ हेरेँ, हाम्रो नेपाली कल्चर बेचेर कमाइरहेको छु। म त थिएटर हलमा गएँ, हाम्रो के छ भने जुन कथा हामी के अरे मिथक सुन्छौँ देवी देवता इत्यादिको, त्यही इत्यादि हाम्रो नेपाली कल्चर बेचेर कसले कमाइरहेछ? ब्याङ्कक, थाइल्यान्ड।
जस्तो हामी यो प्रसङ्ग अलिक फरक थियो, जस्तो म वेश्यावृत्तिको प्रसङ्गमा आइरहेको थिएँ, यसलाई कल्चर
ओके है, सुन्नुहोस् न। अब के भन्दाखेरि यहाँ त कस्तो मान्छे आए भन्दाखेरि इटहरीमा चाहिँ धेरै चिजको सम्भावना छ। जब के छ भने सुन्नु,
जस्तो ब्याङ्कक अथवा पटैया जस्तो बन्ने सम्भावना हो इटहरी।
हामी कस्तो बनाउन चाहन्छौँ त्यस्तै बन्छ होइन। यो के अरे यो थिति के छ भने जस्तो थिति के अरे बनाउँछौँ हामी त्यस्तै थिति बस्दै जाने हो, बुझ्नुभयो नि त। हामी त्यस्तो। अब यहाँ के भन्दाखेरि मान्छे आए माइग्रेट भएर, कोही मान्छे के आयो भन्दाखेरि कोही पुँजी लिएर आए व्यापार गर्दैछ, कोही हात खुट्टा मात्रै लिएर पाखुरा मात्रै लिएर आयो, ऊ श्रम गरेर के छ भने हातमुख जोड्दैछ। त महत्त्वाकांक्षा के छ भन्दाखेरि तडक भडक इत्यादि पनि छ। त तडक भडक के छ भने यो पसिना मात्रै चुहाएर प्राप्त हुँदैन। अनि के छ भने पुँजीपतिहरूले पनि जब के अरे उसले आर्जन गरिसकेपछि मिठो खाना राम्रो लुगा मात्र लाएर पुग्दैन, त्यसपछि के अरे राम्रो महल चाहिन्छ, कार चाहिन्छ, के चाहिन्छ। त्यसपछि के छ भने अब सब परिवार के अरे भ्रमण गर्ने हुन्छ, त्यसमा घरको भात मिठो लाग्न छोड्छ, रेस्टुरेन्टमा खान्छ सब परिवार। अहिले त्यो पनि कल्चर आइसक्यो, घरका भात के अरे
मिठो नलाग्ने
एउटाले भन्थ्यो थारूले चाहिँ जग्गा बेचेर पैसा टन्न थियो त्यतिखेर, घरमा किन भात खाँदैन भन्दा घरको चाहिँ घुर गनाउँछ अरे, बुढीले गोइठामा पकाएको छ भात, त्यसैले घुर गनायो अरे। अनि त्यो रेस्टुरेन्टमा खाने पैसा हुन्जेलसम्म त्यहाँ पैसा हुने इत्यादि। अब रमाइलो गर्न पनि चाहन्छन्,
भनेको अब समय पहिला जस्तो छैन।
रमाइलो गर्न चाहन्छ। त्यसले गर्दा इटहरी त्यस्तो हब हो। रेस्टुरेन्टहरू पनि खुले, रेस्टुरेन्टमा चाहिँ के छ भने डान्स रेस्टुरेन्ट खुले, क्याबिन रेस्टुरेन्ट पनि खुले। त्यसमा के छ भने यो अन्यत्र पनि छ, तर यसमा के छ भने विकृति पनि के अरे मौलायो। त्यसलाई नियन्त्रण गर्ने के छ भने हाम्रो यो समाजले हो। त्यो विकृति मलजल कसले गर त? कसैले डान्स रेस्टुरेन्ट खोले राम्रै, क्याबिन रेस्टुरेन्ट खोले ठिकै छ, त बाँकी के अरे प्रस्टिट्युसनको कुरा तपाईँले गर्नुभयो होइन त भन्दाखेरि ल कोही के छ भने प्रस्टिट्युसन के छ भने ट्रेड इस्ट्याब्लिस गर्यो, तर हामी के छ भने कन्ज्युमर, कस्टमर, क्लाइन्ट नगरिदिएपछि त्यो ट्रेड चल्छ? त्यसलाई प्रमोट कसले गरेको छ? यो चित्त दोख्ला कि मैले न्यायाधीशलाई वेश्यालयमा देखेको छु। ल न्यायाधीशले सजाय दिने होइन वेश्यावृत्ति गरेकोमा, वेश्यावृत्ति गरेकोमा चाहिँ के छ पुलिस फोर्सले पक्रिनु पर्ने होइन, मैले एसपीले देखाएको छु। के भन्नुहुन्छ?
ए लोकल लेभलमा
नेताहरू पनि देखिरहेको छु इटहरीमा, नवधनाढ्य पनि देखिरहेको छु, सुन व्यापारी पनि देखिरहेको छु, जग्गा दलाली गर्न पनि देखिरहेको छु।
इटहरीमै
के गर्नु? त्यस कारण हामीले मलजल गरेका छौँ। यहाँ कस्तो सहर भयो भन्दा सुन्नु न, मैले के छ भने सुन्नुहोस्,
भनेको यसलाई अब कन्ट्रोल गर्न सकिने अवस्था छैन, यसलाई नियन्त्रण गर्न सकिने अवस्था छैन, व्यवस्थापन गर्न पर्यो।
किन नसकिने, किन नसक्ने
होइन, यसलाई नियन्त्रण शून्य गर्ने कि व्यवस्थापन गर्ने?
है, किन गर्न नसक्ने? यसलाई त के छ भने सामाजिक चाहिँ एकपटक त निरुत्साहित भयो नि त।
होइन, जस्तो भनौँ न यो यहाँको
यो के अरे महिला कर्मीहरू अदालतसम्म गएर चाहिँ नारा जुलुस गरेको कारणले गर्दाखेरि धरोटीमा छोडेन, उनीहरूलाई जेल चलान गरे। त्यो नगरेको न्यायाधीशले के छ भने धरोटीमा छाडिदिन्थ्यो। कुरो बुझ्नुभयो नि त। त्यो खालको हामीले के अरे जागरण दबाब सिर्जना गर्नु पर्यो। किन हुँदैन र?
जस्तो तपाईँ स्पष्ट धारणा के हो, यसलाई व्यवस्थापन गर्नुपर्छ कि न्यूनीकरण गर्नुपर्छ?
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हामीले के भन्दैछौँ भन्दाखेरि इटहरीलाई चाहिँ यो पर्यटनको हब पनि बनाउने। किन भन्दाखेरि यो पूर्वको के अरे चौबाटो भएको इस्ट वेस्ट नर्थ साउथ सडक इत्यादि भन्दाखेरि यो ठुलो सम्भावना छ व्यापारको लागि।
हो,
यहाँ उद्योग कल कारखाना भन्दा पनि के छ भने यो चाहिँ ट्रेड सेन्टर भनेको चाहिँ अहिले के कतिपय कन्ट्री के छ भने उसले प्रडक्ट गर्दैन, तर अरूले के अरू ठाउँमा भएको प्रडक्ट के छ भने उसले के अरे डिस्ट्रिब्युट गर्छ।
टुरिज्म।
हो, इटहरीको सम्भावना त्यो हो, बुझ्नुभयो नि त। त अब के अरे यो ठुलो के अरे सम्भावना भएको हुनाले चाहिँ यहाँ के छ भने त्यो खालको व्यापारी आएर के छ भने यहाँ 5 स्टार होटल खोज्छ। यहाँ अहिलेसम्म 5 स्टार होटल इटहरीमा छैन। यसको लागि त होटल व्यवसाय इत्यादि सारा इत्यादि हुनु पऱ्यो नि त, बुझ्नुभयो नि त। तपाईँले के अरे भन्नुभएको एकजना नेताले के भन्नु त यौन व्यवसायीलाई लाइसेन्स दिनु, म भन्दिनँ। कोही पनि के अरे नेपाली चेली यो के अरे कलङ्कित व्यवसाय यो देह व्यापार गर्न नसकोस्, नपरोस्, उनीहरूलाई के अरे अरू सिप दिने, क्षमता विकास गर्ने, राज्यले के अरे पुँजीको प्रबन्ध गरिदिनु पर्यो। ए नेपाली चेली हो, यहाँ के अरे डलर ल्याउनको लागि तिमीहरू देह व्यापार गर, म भन्दिनँ। तर कतिपय राज्यले त्यस्तो भन्छ, छोरा मान्छे सेनामा देऊ, छोरी मान्छे रेस्टुरेन्टमा जाऊ। रेस्टुरेन्टमा चाहिँ छोरी मान्छे नै जानुपर्ने, होटल त छोरा मान्छे जाँदा हुन्छ नि त,
तर स्पष्ट रूपमा इटहरी महानगरपालिकाको धारणा चाहिँ के हो, तपाईँहरू कन्सेप्ट के हो यसलाई?
होइन?
अब तपाईँले टुरिज्म हब बनाउनु पर्छ भनेर भन्दै गर्दाखेरि
हाम्रो कन्सेप्ट के टुरिज्मलाई चाहिँ व्यवस्थित बनाउने, यसलाई के अरे नैतिक, यसलाई नैतिक बनाउने, बुझ्नुभयो नि त।
अब टुरिज्म एट्र्याक्सन हुने तपाईँले
अब अरू अरू मुलुक त के छ भने अब के अरे बनाएको छ, त अब त्यो के अरे के टुरिज्म भन्ने। अब फेरि बोलो भने चाहिँ तपाईँ बोल्नुहोस्, म किन बोल्ने, नभए त सदनमा हाला उठ्छ होइन।
सेक्स टुरिज्म
मेयर मिस्टर द्वारिक चौधरीलाई डामेको साँडा छोडेको कारवाही गर भन्छ, म किन बोल्ने त्यसरी?
जस्तो अहिले होइन, यो कन्सेप्ट जस्तो नेपाल अलिक पछाडि देखिएको छ, अरू कन्ट्रीमा यस्ता किसिमका रेड एरियाहरू पनि भएको अवस्था हो।
म त्यो भन्दिनँ। कुनै पनि के अरे सुन्नुहोस् न, यसो न जीविका चलाउनको लागि कुनै के अरे नेपाली चेली छोरी या स्वदेशमा र विदेशमा त्यो कलङ्कित देह व्यापार गर्न नपरोस्, जसले नेपालीको के अरे शिर ठाडो हुँदैन। नेपाली चेलीहरू के अरे स्वदेश विदेशमा देह व्यापार गर्छन्, आर्जन गर्छन्, अनि त्यसका कमाइमा के अरे छ भने त्यसका के छ भने परिवार आश्रित हुन्छ। यस्ता पनि कुरा गर्ने हो हामीले? होइन। ती चेली छोरीहरूलाई के छ भने हामीले सिप दिने, पुँजी दिने, त्यो अवसर राज्यले जुटाइदिनुपर्छ।
तर अघिको प्रसङ्गमा आउँछु म। तर इटहरीको यो मेन सेन्टरलाई हामीले प्रोस्टिट्युसनबाट जति हुनुपर्थ्यो, कन्ट्रोल हुनुपर्थ्यो, त्यति यताको कम्युनिटीले साथ नदिएको हुनाले यसलाई जिरोमा ल्याउन सकिने अवस्था छैन।
कम्युनिटीले साथ दिएकोले अहिले धेरै कम भएको छ। न्यायाधीशहरू त बेलुका बेलुका त तिनै के छ भने रेस्टुरेन्ट बारमा जान्छ।
अहिले पनि
अहिले पनि
भनेको जिरो चाहिँ भइसक्यो होइन, अहिले पनि ठुला बडाहरू जान्छन्, ठुला बडाहरू जान्छन्,
छैन। पुलिस अफिसर देखाएको छ, नाङ्गै देखाएको छ पुलिस अफिसरलाई त्यो कोठीमा।
ठुला बडाहरू अझै पनि
ए त्यो गीत छ नि सान फिल्ममा,
सुनाइदिनुहोस्,
है, आते जाते हुए सबके खबर रखता हूँ, नाम अब्दुल है मेरा, सबके नजर रखता हूँ। म कालो सिसाभित्र हुन्छु, बाहिर को के गर्दै म सबै हेरिरहेको चियाइरहेको हुन्छु।
आवश्यक परे भण्डाफोर गर्नुहुन्छ। जस्तो म काठमाडौँबाट आउँदै गर्दाखेरि केही त्यस्ता विषयवस्तुहरू र प्रसङ्गहरू इटहरीको बारेमा हामीले सुन्यौँ। जस्तो केही वर्ष पहिला जसरी तपाईँले अघि त्यो कुरा पनि जोड्नुभयो, महिला अधिकारवादीहरू, महिला अधिकारकर्मीहरू अदालतसम्म नपुगेको भए यौन व्यवसायमा संलग्न व्यक्तिहरू थुना पनि पर्थेनन्, धरौटीमा छोड्थ्यो भन्ने कुराहरू आएको थियो होइन। अनि जस्तो स्थानीयहरू अथवा यहाँको एक किसिमको वर्गले पहिला चाहिँ भारतदेखि अन्य ठाउँदेखि मान्छे सेक्सुअल ट्रेडको लागि यता आउने गर्थे रे भनेर पनि भन्ने गरिएको थियो होइन। जस्तो यसलाई हामीले कुन रूपमा हेर्ने, यसलाई सही हो कि गलत हो कि के हो यो?
यसो छ, अब भारू 1 रुपियाँ भजायो भने 1 रुपियाँ 60 पैसा हुन्छ, 100 रुपियाँ भजायो भने 160 हुन्छ, 1000 भजायो भने 16 हुन्छ। त्यस कारण भारतीयहरूको लागि जुन चाहना गरेर आयो उनीहरूले, उनीहरूको लागि नेपालको तपाईँले भन्नुभयो नि के टुरिज्म उनीहरूलाई सस्तो जस्तो फिल हुन्छ होइन। Cheap and better. Better कसरी? तराई मुलका चाहिँ त्यो काली काली छन्, यहाँ चाहिँ के छ भने अब पहाडे मुलका नेपाली चेली गोरी गोरी छन्, अलि राम्री पनि छन् होइन। चिप एन्ड बेस्ट उनीहरूको लागि। त्यसले गर्दाखेरि भारतीय मुलका मान्छे यहाँ आउँछन्। अनि यहाँसम्म के छ भने आउनलाई इन्डियन गाडीलाई पनि के छ भने अब पर्मिट छँदैछ, अनि त्यहाँको के अरे स्कर्पियोमा हुँकिँदै आउँछ, सस्तो फेरि आउँछ। जहाँ जहाँ शङ्का छ त्यहाँ तपाईँ के छ भने 1000को नोट दिनुहोस्, चिया खानुहोस् भन्नुभयो नि त, तपाईँले फिर्ता भारू दिनेछन् उनीहरूले। त्यस कारण भारू कहाँबाट आयो? From the Indian client. तपाईँ जानु न, मैले अघि छुट्याएको छु क्या त्यो डान्स बारमा, अनि त्यो कोठीमा मैले पत्रकार पनि देखाएको छु। पत्रकारले किन बाँकी राख्ने? पत्रकार पनि देखिरहेको छु। तपाईँ पनि जानुहोस् न, कफी चिया खाने इत्यादि हिसाबले एउटाको मैले पढेको थिएँ क्या, त्यो मन कसरी लिने इत्यादि, तिमीहरू यो पेसा व्यवसायमा किन लाग्यो के इत्यादि हुन्छ नि त। अझ के अरे स्टोरी, स्टोरी।
स्टोरी बन्छ। यसलाई हामीले कसरी जस्तो यो एउटा राम्रो पक्ष पनि हो आर्थिक स्रोतको लागि भनौँ न, इटहरीको यसमा आय स्रोतलाई को रूपमा यसलाई विकास गर्न सकिने अवस्था छ कि छैन अहिले?
म यसलाई राम्रो मान्दिनँ, मैले अघि भनिसकेँ। नेपाली चेली छोरीहरूले देह व्यापार गरेर यहाँ के छ भने मुलुकलाई समृद्ध बनाओस्, म त्यो चाहदिनँ। यो हाम्रो स्वाभिमानमाथि के चोट पुग्छ, हाम्रो प्रतिष्ठामाथि चोट पुग्छ। नेपाली चेलीहरू के अरे वैज्ञानिक भएको, नेपाली चेलीहरू के अरे इन्जिनियर डाक्टर भएको, नेपाली चेलीहरू के छ भने वकिल न्यायाधीश भएको, नेपाली चेलीहरू के छ भने राष्ट्रपति प्रधानमन्त्री भएको हामीले किन नदेख्ने? नेपाली चेलीहरू के अरे अरबौँको के अरे व्यापार गरेको, उद्योग धन्दा सञ्चालन गरेको किन नदेख्ने? नेपाली चेलीहरूले चाहिँ कोठीमा देह व्यापार गरेको देख्नुपर्ने? त्यो जस्तो के अरे दरिद्र चिन्तन के हुन्छ?
तर जस्तो यसलाई कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि तपाईँले जुन तरिकाले म आफै प्रत्यक्षदर्शी भएको छु, यहाँको वकिल, न्यायाधीश, पत्रकार, पुलिस सबै त्यहाँ छ भन्दाखेरि तपाईँ त यहाँको अभिभावक जस्तो पनि हो होइन? तपाईँले एक्सन नलिन सक्नु भएको कि अथवा तपाईँलाई त्यो किसिमको समर्थन नमिलेको?
सुन्नुहोस् न, तपाईँको यो के अरे हाम्रो यो के अरे होल स्टेटमा उपमहानगरपालिका कत्रो अंश हो, कत्रो अंश हो? सेना प्रहरी कसले परिचालन गर्छ? न्यायाधीशहरू, यी सारा कुराहरू बाँकी रहेका छन्। यो खराब कुरा हो भन्दाखेरि हामी अभियन्ता, एउटा के अरे पोलिटिकल क्याडर लिडर, हामी सामाजिक अभियन्ता पनि हौँ। यो गलत चिज हो। सामाजिक जागरणद्वारा के अरे यसलाई के अरे धुत्कारौँ, यो कर्ममा लाग्नेलाई के अरे बहिष्कार गरौँ भन्न सक्छौँ हामीले। म त गएर चाहिँ के अरे यौनकर्मीलाई पक्रेर त ल्याउने होइन नि त, पक्रिने त पुलिस हो नि त, सजाय दिने त न्यायाधीश हो नि त, मैले दिने हो र?
तर उनीहरूकै त्यहाँ समर्थन छ अथवा उनीहरू नै त्यो उसमा लिप्त हुनुहुन्छ,
धेरै किन दोहोऱ्याउनु, अघि मैले भनिसकेँ।
त्यो भएको हुनाले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था देखिएन अहिले।
हुन्छ कन्ट्रोल, क्यान्सरको पनि उपचार हुन्छ नि,
झिनो आश चाहिँ राखिराखौँ,
होइन? प्रबल आश जिनो किन,
कहिलेसम्म हुन्छ त यो कन्ट्रोल?
ठ्याक्कै अब समय तोक्न सकिँदैन। यो तपाईँ हाम्रो सबैको प्रयासमा के निर्भर छ। सरकार, राज्य, प्रहरी, प्रशासन, अदालत अनि के अरे हाम्रो मनोविज्ञान, यी सबै कुरा, हाम्रो आचरण व्यवहार। महात्मा गान्धीका एकजना महिला जानुभएको थियो, मेरो छोरो बढी चिनी खान्छ भन्थ्यो, यो कुलतमा छ, यसलाई के गर्नु भन्दाखेरि आज होइन तिमी भोलि आऊ। किन भन्दाखेरि महात्मा गान्धी आफै कुलतमा हुन्थ्यो, चुरोट खानुहुन्थ्यो। उहाँले पहिला चुरोटमा खान्न भनेर भन्नु सङ्कल्प गर्नुभयो। त्यसपछि मात्रै बाबु यो के अरे चिनी धेरै खायो भने तिमीलाई के अरे अब स्वास्थ्यले नराम्रो गर्छ भन्छ। पहिला त आफू सचिनु पऱ्यो नि त।
तपाईँले इङ्ग्लिस पनि राम्रो आउने रहेछ होइन? अनि यो रामायण महाभारतहरू पनि तपाईँको राम्रो ज्ञान रहेछ।
अलिअलि आउँछ, अलिअलि आउँछ,
कति अहिले अध्ययन हो कि तपाईँको पहिलाको अध्ययन हो, के हो यो?
अलिअलि अलिअलि ग्रेजुएसनसम्म त पढियो नि त। अनि अङ्ग्रेजी पास नगरिकन त के अरे अनि के अरे सर्टिफिकेट लेभल पनि पढ्न पाइएन, ग्रेजुएसन पनि पढ्न पाइएन नि त। अङ्ग्रेजी त पढ्नु पर्थ्यो नि त। अब कथा पनि त के अरे पढ्नु पर्थ्यो त, महाभारत रामायण, संस्कृत पनि पढ्नै पर्थ्यो त, अलिअलि त आइहाल्छ त नि।
यो अहिलेको अध्ययन हो कि अथवा पहिलाको नै थियो, खास के हो?
उहिले पनि गर्यो, अहिले पनि फुर्सद हुँदा अध्ययन गरिन्छ। खासमा अहिले चाहिँ अध्ययन गर्न पाइँदैन, किनभने समय नै हुँदैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको विचारहरू हामी मार्फत राखेर आफ्नो धारणा स्पष्ट पार्ने मौका दिनुभयो। यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा के भन्नुहुन्छ?
होइन, अब अहिले के छ भने समग्र देशको वस्तुस्थिति अनि हाम्रो अब महान क्रान्तिकारी गौरवशाली पार्टीको अहिलेको वर्तमान अवस्थाको बारेमा, इटहरीको विकास र समृद्धिकै बारेमा प्रश्न पार्ने मौका पाएँ। यसका लागि यहाँहरूको सिंगी परिवारलाई म इटहरी नगरवासीको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।